नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको प्रस्तुति यो कार्यक्रम जनताको आवाज र जनताको आवाजमा फेरि आज 7 बजे तपाईँहरू सामु उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै प्रिय मित्र दीपक खाण्ड। तपाईँहरूको आवाजलाई लिएर, तपाईँहरूको जनगुनासोलाई लिएर म यहाँ जहिले पनि उपस्थित हुने गर्छु। पहिले सोमबार र बुधबार मात्रै मैले यो जनताको आवाज, तपाईँहरूको आवाजलाई लिने गर्थेँ, तर अहिले यो कोरोना भाइरसको कारणले गर्दा तपाईँहरू कतै पीडामा हुनुहुन्छ कि, तपाईँ कतै दुःखमा पर्नु भएको छ कि भनेर मैले तपाईँहरूको आवाज लिनको लागि प्रत्येक दिन 7 देखि 8 बजेसम्म मैले जनताको आवाज तपाईँहरू समक्ष लिएर आएको छु। यसै क्रममा हिजो हामीलाई धेरै ठाउँबाट प्रश्न आएको थियो, धेरै ठाउँबाट गुनासोहरू आएको थियो। प्युठानमा तरकारी इन्डियाबाट एकदम आउने र नेपालमा उब्जिएका तरकारीहरू चाहिँ प्युठानमा बिक्न छाडेको र यस्तो बेलामा हामी नेपाली किसानीहरूले आफ्नो तरकारीहरू हामी नेपाली उपभोक्तालाई खुवाउन नपाउने, तर चाहिँ रुपडियाबाट विभिन्न ठाउँबाट अवैध तरिकाबाट आएको तरकारीहरू चाहिँ नेपाली बजारमा प्युठानमा बिकिरहेको भन्ने कुरा गुनासो आएको छ। यसको लागि हामीले प्युठानका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद पन्तज्यूलाई कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। त्यस्तै गरेर पाल्पामा लुम्बिनी मेडिकल कलेजले चाहिँ विभिन्न बिरामी भएर गएका वृद्ध आमा बुवाहरूलाई नहेरेको र जसलाई पनि कोरोना भाइरसको रूपमा हेरिएको, कोरोना भाइरस छ कि भनेर उनीहरू पनि स्वास्थ्य कर्मीहरू त्रसित भएको र उहाँहरूलाई त्यति चेक जाँच नगरेको भन्ने कुरा आइरहेको छ। त्यस्तै गरेर एम्बुलेन्समा लगेका बिरामीलाई चाहिँ तुरुन्त चेक जाँच गर्ने, तर हिँडेर गएका बुवा आमालाई चाहिँ ती डक्टरहरूले चेक जाँच नगरेको भन्ने हामीले गुनासो पाएका छौँ। उहाँलाई पनि मैले फोन मार्फत कुरा गर्ने कोसिस गर्नेछु। र त्यस्तै गरेर मनमैजुका 72 वर्षीय आमालाई चाहिँ पाटन हस्पिटलको मानसिक रोग, पाटन हस्पिटलबाट मानसिक अस्पतालबाट चाहिँ दबाई ल्याएर खुवाउन पाइनँ मैले भनेर गुनासो गर्नुभएको थियो। उहाँलाई पनि मैले महाराजगञ्जका डिएस साहबलाई भनेर मैले उहाँको चाहिँ जुन समस्या छ त्यसलाई समाधान गर्ने कोसिस गरेको छु। त्यस्तै गरेर 75 वर्षको आमा हुनुहुन्थ्यो, जो आमा मनमैजुबाट फोन गर्नुभएको थियो। उहाँले चाहिँ धुम्बाराई 4बाट र धुम्बाराई 4बाट फोन गर्नुभएको थियो। मनमैजुबाट चाहिँ 72 वर्षीय आमालाई चाहिँ दबाई खुवाउन पाएको छैन भनेर भन्नुभएको थियो। त्यस्तै गरेर चाहिँ मनमैजुबाट चाहिँ बुढी आमाले फोन गरेर चामल सकिएको छ, खाना छैन, चामल छैन, के खाने म बुढी मान्छेले भनेर भन्नुभएको थियो। उहाँलाई पनि त्यो एरियाको इन्चार्ज नायब उपरीक्षकज्यूलाई मैले फोन गरेर यो समस्यालाई समाधान गरिदिनु भनेर मैले भनेको छु। र प्रहरी मेरो साथी भने चाहिँ प्रहरीले सिर्फ लाठी चलाउने मात्रै होइन, प्रहरीले कानुनी दायरामा ल्याएर मात्रै कारवाही मात्रै गर्ने होइन, प्रहरी जनताको साथी पनि हो। र जनपथ प्रहरी भनेको पहिला सुरु प्रहरीको पहिलो साथी भनेकै जनता हुन्छ र जनता समक्ष सबभन्दा पहिला पुग्ने नै प्रहरी हुन्छ। त्यसै कारण चाहिँ प्रहरीले आज जुन गरेको यो योगदान र यो गुनासोलाई जुन उहाँले चाहिँ निराकरण गर्ने कोसिस गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। र त्यस्तै गरेर म के भन्न चाहन्छु भने खजुरा रोडमा पनि यो एउटा चाहिँ खजुरा स्वास्थ्य चौकी रहेछ, जुन बाँकेमा पर्छ सायद यो खजुरा स्वास्थ्य चौकी। उहाँहरूले पनि त्यहाँको पेसेन्टहरूलाई, त्यहाँ आएका बिरामीहरूलाई चाहिँ चेक जाँच नगरिकन हामीसँग त्यस्तो साधन छैन, भेरी अञ्चलमा जानुहोस् भनेर चाहिँ भेरी अस्पतालमा जानुहोस्, त्यहाँको अस्पतालमा गएर चाहिँ चेक जाँच गराउनुहोस् भनेर भन्नुहुन्छ अरे। यो वास्तविक कुरा के हो? यो तपाईँहरूले चाहिँ एकदमै स्वयंपूर्वक तपाईँहरूले यो सोचिदिनुहोस्। एउटा स्वास्थ्यकर्मी भनेको भगवानको रूप हुन्छ। सबैले आज आम जनताले पहिला सुरु स्वास्थ्यकर्मीको पैसा बढाउनुपर्छ र स्वास्थ्यकर्मीको बिमा, उहाँहरूको बिमा रकम बढाउनुपर्छ, उहाँहरूको बिमा हुनुपर्छ भनेर जनताले यति माया दिएका छन्। प्रहरीलाई पनि त्यसरी नै माया दिएका छन् भने जनताको माया अझ लिने कोसिस गर्नुहोस्। सिर्फ अरू बेलामा महिनावारी र भत्ता लिने मात्र होइन, तपाईँले परेको बेलामा, रोगी भएको बेलामा, आज यस्तो कोरोनाको सङ्क्रमण भएको बेलामा सम्पूर्ण एउटा दुखी गरिब जो पनि आउँछन् आफ्नो चेक जाँच गर्नको लागि, टाउको दुखेर आउँछन्, खोकी लाएर आउँछन्, उहाँहरूलाई ज्वरो आएर आउँछन्, उहाँहरूलाई तपाईँहरूले अवहेलना नगर्नुहोस्। एकदम मायाले प्रेमपूर्वक तपाईँहरूले चेक जाँच गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा मैले सुन्नमा आएको छ, वडा अध्यक्षहरू कहिले पनि घरबाट बाहिर निक्लिनु भएको छैन अरे। वडा अध्यक्षको फोन पनि उठ्दैन अरे र कतिजनालाई त वडा अध्यक्षको नाम पनि थाहा छैन अरे। अब यस्तो यो कोरोना भाइरसको कारणले गर्दा, कोभिड-19 को कारणले गर्दा मान्छेहरू घरमा बस्न बाध्य भएका छन्। तपाईँहरूले भोट माग्दाखेरि, भोट माग्न जाँदाखेरि पहिला सुरु चाहिँ म तपाईँहरूको लागि मर्न तयार छु, तपाईँहरूको परेको दुःखमा म हरदम साथ दिन तयार छु भनेका ती बोली, ती वचन कहिले पनि नबिर्सिनुहोस्, किनभने त्यही घर हो तपाईँ भोट माग्न जानुपर्छ, यो कदापि नबिर्सिनुहोस्। त्यसै कारण सक्नुहुन्छ भने तपाईँ पनि सेनिटाइजर लाएर, मास्क लाएर कस कसको घरमा चुलो बलेको छैन हेर्न जानुहोस्। प्लिज म आग्रह गर्छु, तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरूको यो दायित्व हो। होइन भने पनि कमसेकम तपाईँहरूले एउटा कलमले आफ्नो नम्बर लेखेर भए पनि, एउटा चोक चोकमा भए पनि नम्बर, आफ्नो फोन नम्बर राखिदिनुहोस्। कमसेकम एसएमएस गरेर फोन गरेर तपाईँलाई मेरो घरमा चुलो जलेको छैन, म गरिब छु, मेरो घरमा चामल छैन भनेर तपाईँलाई गुनासो त गर्छन्। त्यसै कारण प्लिज, मैले सुन्नमा आएको छ कुनै ठाउँको वडा अध्यक्षले मलाई एम्बुलेन्स पठाए पनि म आउँदिनँ भनेर भन्नुभयो अरे। यस्तो कुराहरू नगर्नुहोस्। सबै पीडामा छन्, तपाईँ पनि पीडामा हुनुहुन्छ मलाई थाहा छ, तर सबैभन्दा तपाईँले यदि त्यस्तो बोल्नुभयो र तपाईँलाई त्यो वडाको तपाईँ अभिभावक हो, सबै जनता तपाईँमाथि केन्द्रित हुन्छन्, त्यहाँ वरिपरिका उहाँले हाम्रो गुनासो पुग्छन् र हामीलाई केही पऱ्यो भने हाम्रो वडा अध्यक्ष छ भन्ने सोच्छन्। त्यसै कारण तपाईँले सर्वप्रथम तपाईँको दायित्व हो पहिला, त्यसपछि बल्ल मेयरहरूको दायित्व पछि हुन्छ। ती मेयरहरूलाई तपाईँले गएर सुनाउने हो, तपाईँले ती जनताका वडाका आवाज लगेर तपाईँले सुनाउने हो। यो कुरालाई एकदम मनन गरेर आफ्नो दायित्वबाट नपन्छिनुहोस् भन्दै अब म कार्यक्रम सुरु गर्न गइरहेको छु। र सर्वप्रथम म तपाईँहरूलाई अहिले 9863326979 को कल म खोल्दिनँ, म एकछिनपछि खोल्छु। र अहिले त्योभन्दा अगाडि विभिन्न ठाउँका व्यक्तित्वहरूलाई म यहाँ तपाईँहरू माझ ल्याउने कोसिस गर्नेछु। सर्वप्रथम म प्युठानका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद पन्थीज्यू सिडो साहब हुनुहुन्छ, उहाँलाई ल्याउने कोसिस गर्छु।
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू अनिवार्य रूपमा कम्तीमा 2 हप्ताका लागि क्वारेन्टाइनमा बसौँ।
हजुर
हजुर नमस्ते,
नमस्कार,
आराम भइसिन्छ?
आराम छ हजुर,
म काष्ठमण्डप टेलिभिजनको प्रस्तुति, राज्य टेलिभिजनको प्रस्तुति प्रत्यक्ष प्रसारण जनताको आवाजमा छु र जनताको आवाजमा तपाईँलाई म एकपल्ट फेरि पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र सिडो साहब, जस्तै कि त्यहाँ प्युठानमा त्यो अवैध तरिकाले चाहिँ इन्डियाबाट तरकारीहरू आएको, गाडाहरूमा आएको र त्यहाँ बिक्री वितरण भइरहेको, तर नेपालकै त्यहाँ प्युठानका किसानहरूले खेती गरेको त्यो उब्जनी गरेको तरकारीहरू चाहिँ बजारमा चाहिँ बेच्न नपाइएको भन्ने गुनासो आइरहेको छ। यो हजुरलाई कतिको जानकारी छ?
यो गुनासो मैले सर्वप्रथम यहाँबाटै सुने, यहाँकै लोकप्रिय मिडियाबाट सुने।
हजुर
यस विषयमा मैले अब यो सूचना प्राप्त भएपछि आवश्यक रूपमा खोजबिन गर्ने नै छु।
हजुर हजुर
जहाँसम्म प्युठानका किसानहरूको तरकारी बजारमा ल्याउने विषय छ, त्यो विषयमा यदि किसानहरूले बजारमा लिएर आउन चाहनुहुन्छ भने जिल्ला प्रशासन कार्यालयले उहाँहरूलाई सहयोग र सहजीकरण गर्नेछ।
हजुर हजुर। वाह, भनेपछि त्यहाँका किसानहरूको यदि त्यहाँ किसानहरूले चाहिँ तरकारी बेच्न चाहेका छन् र उनीहरूको तरकारी धेरै छ भने समिति मार्फतबाट यदि अध्यक्षहरू या तिनीहरू समिति आएर तपाईँबाट यदि आएर कुरा गर्यो भने तपाईँले चाहिँ त्यसको व्यवस्थापन गरिदिनको लागि उहाँहरूलाई एकदम सहजीकरण गरिदिनुहुन्छ।
सहजीकरण र सहयोग रहनेछ हाम्रो।
र त्यस्तै गरेर प्युठान भनेको एउटा चाहिँ एकदमै अब बोर्डर इलाका हो, त्यो अब बोर्डरले छोएको इलाका हो। तपाईँले के छ तपाईँको त्यहाँ प्युठानवासीहरूलाई कोरोना सङ्क्रमण त्यस्तो पोजिटिभ देखिएको छ देखाएको छैन?
हजुर, बोर्डर त यो जिल्लाले छोएको छैन हजुर, होइन, यो जिल्लाले
तर एकदम नजिक जस्तै कि तपाईँको रुपडिया यिनीहरू त नजिक नजिक जिल्लाहरू पर्छ।
हजुर।
हजुर
अनि अब यसमा हामीले जनचेतनाका कार्यक्रमहरू सबै पालिका मार्फत, गाउँ गाउँमा जनप्रतिनिधिहरू मार्फत, स्वास्थ्य कार्यकर्ताहरू मार्फत गाउँ गाउँमा सबै टिम पुगेको छ।
हजुर हजुर
उहाँहरूले जनचेतनाको लागि निरन्तर कोसिस गरिरहनु भएको छ र नेपाल प्रहरीले माइकिङ गरेर सबै आफ्नो युनिटहरू मार्फत सबै गाउँहरूमा नेपाल प्रहरीले पनि माइकिङ गरेर जनचेतनाको कार्यक्रमहरू, जनतालाई जागरुक बनाउने चेतनामूलक सन्देशहरू प्रसारण गर्ने, प्रत्यक्ष घर घरमा जाने गरेर यो जनचेतनाको कार्यक्रमलाई अभिवृद्धि गरिएको छ हजुर।
हजुर हजुर हजुर। त्यो प्युठानबाट चाहिँ प्रत्येक त्यहाँका युवाहरू चाहिँ रुपडिया बोर्डर हुँदै विभिन्न धनगढी नौतनुवाको बोर्डर हुँदै तपाईँको चाहिँ यता तपाईँको चाहिँ पलैया हुँदै गोन्डा हुँदै इन्डियातिर, बिहारतिर, युपीतिर, दिल्लीतिर काम गर्ने मान्छेहरू धेरै जान्छन् त्यहाँ। त्यहाँबाट उनीहरू आएर अहिले फर्केका त्यस्ता व्यक्तिहरू छ कि छैनन् अहिले प्युठानतिर?
उता इन्डियाबाट आउनुभएको जन नेपाल प्युठानवासी स्थायी घर ठेगाना हुनेको रेकर्ड हामीले लिएका छौँ स्थानीय तहहरूबाट सङ्कलन गरेर।
हजुर हजुर
त्यो रेकर्ड बमोजिम अब भारतमा नोकरी गरेर आउनुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ प्युठानमा पनि
हजुर।
हजुर।
अनि अब प्युठानवासीहरूलाई अन्तिममा कोरोना भाइरसबाट बच्नको लागि र कोरोना भाइरसबाट बच्नको लागि को साथै त्यहाँ गरिब जनताहरू जुन दिनदिनै एउटा आफ्नो जीविकोपार्जन गर्नको लागि दिनदिनै ज्यालादारी गरेर चाहिँ खाने गर्थे र उनीहरू अहिले चाहिँ ज्यालादारी गर्न पाएका छैनन्, यो अहिले चाहिँ लकडाउनको कारणले गर्दा घरभित्र बस्न बाध्य छन्, ती जनताहरूलाई राहतका विषयमा र कोरोना भाइरसबाट बच्नको लागि तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
कोरोना भाइरसबाट बच्नको लागि हामीले सबै सम्पूर्ण व्यक्ति दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो घरभित्र बस्न अनुरोध गरेका छौँ र सरसफाइमा विशेष गरी अब हात धुने र आफ्नो घर परिवार घर परिसरदेखि लिएर सबै ठाउँ सरसफाइ गर्नलाई हामीले विशेष अनुरोध गर्न चाहन्छौँ।
हजुर हजुर
अनि त्यसै गरी जहाँसम्म मजदुर वर्गको विषय यहाँले उठाउनुभयो, त्यसलाई नेपाल सरकारको हालसालको निर्णय बमोजिम प्रत्येक पालिकाहरूले त्यो जुन राहतका नेपाल सरकारको नीति बमोजिम राहत वितरण गर्ने कार्यहरूको शुभारम्भ भएको छ।
हजुर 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 हजुर।
अनि सोही बमोजिम मजदुर वर्गले राहत पाउनेछन् र त्यसको जानकारी हामीले लिइरहेका छौँ हजुर।
आफ्नो व्यस्त समयको बावजुद पनि आफ्नो जनतालाई एउटा जिल्लाको प्रमुख भएको हैसियतले आफ्नो आवाज दिनुभयो र हाम्रो काष्ठमण्डप टेलिभिजनको कार्यक्रम जनताको आवाजमा आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले पनि महत्त्वपूर्ण सूचना दिनुभएको छ।
हजुर,
हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद हजुर।
अहिले भने हामी छुट्टिन्छौँ है त सिटु साहब। हस्, thank you, नमस्ते।
हवस्, नमस्कार हजुर।
हजुर, हाम्रो प्रमुख जिल्ला अधिकारी प्युठानका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद पन्थजी हुनुहुन्थ्यो र उहाँले आफ्नो कुरा राखेर जानुभयो। त्यस्तै गरेर म महाराजगञ्जका डिएस साहबले मलाई फोन गर्नुभएको छ। उमेशजी, उमेश सर
हजुर हजुर।
नमस्कार। म अहिले लाइभमा छु, प्रत्यक्ष प्रसारणमा छु। म अहिले जनताको आवाज प्रत्यक्ष प्रसारणमा छु। भन्नुहोस् त के थियो, भन्नुहोस् त तपाईँ।
ए त्यो अब अघि तपाईँ नम्बर दिनुभएको थियो नि त्यो औषधि नपाएको भन्ने, त्यसको चाहिँ मैले त्यहाँ घरमै पुलिस पठाएर त्यहाँबाट गएर एक महिनाको औषधि किनिदिएर घरमा छोडेर भर्खर धर्मपेटी आइपुग्यो।
हजुर हजुर हजुर, ल thank you Umesh sir. मैले तपाईँकै अहिले गुणगान गाइरहेको थिएँ। प्रहरीले खालि लाठीचार्ज गर्ने मात्र होइन, प्रहरीले खालि
के छ के बाइक साइक केही छ लिनुपर्ने?
होइन, मैले बोलिरहेको छु अहिले प्रत्यक्ष प्रसारणमा छु। तपाईँले के भन्न चाहनुहुन्छ जनतालाई भन्नुहोस्। म बोलिरहेको छु, प्रत्यक्ष प्रसारणमा छु, लाइभमा छु।
होइन, त्यो अरू विषय त भएन, अघि आएको इन्फर्मेसनको विषय चाहिँ उहाँलाई अलिकति समस्या पनि परेको रहेछ, मानसिक रोग सम्बन्धी औषधिहरूको उहाँले आमाले सेवन गरिराख्नु भएको छ। त्यो कुरा जानकारी प्राप्त भए पछाडि मलाई चाहिँ प्रहरी कर्मचारीहरूले उहाँलाई पठाएर बुझेर अनि आवश्यक कागजपत्रहरू त्यो लिएर औषधि चाहिँ सम्बन्धित निकायमा गएर औषधि खोजेर औषधि किनेर उहाँलाई घरमै छोडेर भर्खर मैले चाहिँ प्रहरी यता फिर्ता बोलाएको छु।
हजुर हजुर हजुर। ल, धेरै धेरै धन्यवाद छ तपाईँलाई। अहिले पनि हामी छुट्टिन्छौँ, अहिले हामी प्रत्यक्ष प्रसारण छौँ। यो गरेको कार्यप्रति जनताले पनि प्रहरीलाई सराहना गर्नेछ, माया गर्नेछ। अहिले पनि हामी छुट्टिन्छौँ है त उमेश सर।
हस्, धन्यवाद।
हस्, thank you. र हाम्रो माझ हुनुहुन्थ्यो महाराजगञ्जका हाम्रा डिएसपी साहब हुनुहुन्थ्यो। उहाँले मैले भनेको जुन 74-72 वर्षको आमालाई जुन दबाई खुवाउनको लागि गाह्रो भइरहेको थियो भनेर मनमैजूबाट एउटा आफ्नो छोरीले फोन गर्नुभएको थियो, उहाँको मैले समस्या समाधान गरिदिएको छु र उहाँले त्यही कुराको लागि अहिले लाइभमा प्रत्यक्ष प्रसारणमा फोन गर्नुभयो। र अब भने म हाम्रा नक्साल प्रहरी प्रधान कार्यालयका प्रवक्ता उमेश राज जोशीज्यूसँग म कुराकानी गर्न गइरहेको छु। उहाँको बारेमा भन्नुपर्दा उहाँ
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका
लुम्बिनीमा अख्तियार प्रमुखको रूपमा 2 वर्ष काम गरिसक्नु भएको छ र यो अख्तियार प्रमुख भएर काम गर्नुभएको यो सायद निजामती कर्मचारी अन्तर्गत यो पहिलो हो र उहाँ एउटा पहिलो व्यक्ति हुनुहुन्छ। निकै नै सरल शान्त स्वभावका र पुलिस जहिले पनि जनताको सेवामा कर्मठ भएर अगाडि बढ्नुपर्छ र जनता भनेको हाम्रै आमा बुवा दाजुभाइ दिदीबहिनी हुन् भन्ने सोचका धनी हाम्रा प्रधान कार्यालयका प्रवक्ता वरिष्ठ उपरीक्षक हाम्रो माझ हुनुहुन्छ र म उहाँलाई स्वागत गर्न चाहन्छु जनताको आवाजमा। नमस्कार। नमस्कार,
नमस्ते नमस्ते दिपकजी।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
धेरै बिजी हुनुहुन्छ है, बिजीको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अहिले सुरुमै मैले धन्यवाद दिएँ तपाईँलाई।
धन्यवाद।
अब एउटा प्रहरी प्रधान कार्यालयको अब एउटा प्रवक्ता भनेको एउटा सानोतिनो कुरा होइन, फेरि त्यसमा पनि नभइकन तपाईँ त विभिन्न त्यहाँ ठाउँमा पनि आबद्ध हुनुहुन्छ प्रहरीभित्रै र सबै ठाउँमा तपाईँले चाहिँ आफ्नो समय दिनुपर्ने छ। अहिले जस्तै कि यो लकडाउन भएको छ देशमा र कोरोना भाइरसको त्रसित छन् जनताहरू र विभिन्न ठाउँबाट चाहिँ प्रहरीलाई चाहिँ र स्वास्थ्य कर्मीलाई चाहिँ भत्ता दिनुपर्छ, उहाँहरूलाई चाहिँ पैसा बढाउनुपर्छ भन्ने कुराहरू जनता माझबाट आइरहेको बेला यसै बिचमा चाहिँ जनताहरूलाई पुलिसहरूले पिटे, विभिन्न ठाउँमा हामीले पिटाइ खायौँ, हामी दबाई किन्न जाँदाखेरि चामल किन्न जाँदाखेरि पनि हामीलाई पिट्यो भन्ने कुराहरू सानोतिनो कुराहरू आइरहेको हुन्छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? मेरो पहिलो प्रश्न।
आज लकडाउन भएको 11औं दिन हो।
हजुर
लकडाउनको हामी सबैले पालना गर्नुपर्छ, गरिरहेका पनि छौँ।
हजुर
यसबारे जानकारी गराउन तथा पालना गराउन निरन्तर रूपमा नेपाल प्रहरीले माइकिङ पनि गरिरहेछ।
हजुर
झन्डै 23,000 भन्दा बढी पटक देशमा यो माइकिङ भइसकेको छ विभिन्न ठाउँहरूमा।
हजुर हजुर
अब बिना काम घुमिरहने अचेर गर्ने व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिइरहेको छ। सवारी साधनहरू पनि नियन्त्रणमा लिइरहेछ र यो कामको लागि नेपाल प्रहरी अहोरात्र खटिएको छ।
हजुर
झन्डै 55-56 हजार पुलिसहरू विभिन्न समयमा विभिन्न उसमा सिफ्टमा काम गरिरहेछन् यो कोभिड-19 र लकडाउनको उसमा। र लकडाउनलाई आम नागरिकले को राम्रो सपोर्ट छ। अब कहिलेकाहीँ यहाँ निस्किने फाटोफुट्टो देखिने त्यो अलग कुरा हो।
हजुर
अहिलेसम्मको सिचुएसन एकदम नर्मल छ, अन्य ठुला अपराधहरू छैनन्। अब लकडाउनको सुरुदेखि 10औं दिनको समाप्तिसम्म प्रहरीले झन्डै 21,875 व्यक्ति र झन्डै 16,644 सवारी साधनहरू नियन्त्रणमा ल्याएछ।
हजुर हजुर
र यो अधिकांश केसहरूमा पब्लिकलाई सम्झाउने बुझाउने र यस्तो नगर्नुहोस् है, यो एउटा प्रहरीसँगको कुरा मात्रै होइन, यो अब पुरा देश पुरा संसार नै कोरोना भाइरससँग लडिरहेछ र हामीसँग भएको बेस्ट उपाय भनेको लकडाउन हो, यसलाई सफल पारौँ।
होइन,
र अब यो नेपाल बन्द जस्तो बिहान र दिउँसो मात्रै हुन्छ, बेलुका खुल्छ भने जस्तो अझै पनि फिलिङ छ, त्यो पनि हामी सम्झाइ बुझाइ माइकिङ गरेर त्यो कुराहरूमा कमी ल्याउने कोसिस गर्दैछौँ।
हजुर।
नेपाल प्रहरीले मानवाधिकार उच्च सम्मान गर्दै नागरिक मैत्री व्यवहार गरिरहेछ र यो चिजहरू अघि भर्खरै पनि यहाँको मैले प्रस्तुतिमा हेरेँ, एउटा उदाहरणको लागि थियो महाराजको केस। यस्तो केसहरू नेपालभरिमा हामीले धेरै ठाउँमा यस्तो हेल्प गरिरहेछौँ।
हजुर। हो।
र अघि पनि जस्तो हामीले ठाउँ ठाउँमा भन्दाखेरि 100मा फोन गर्नुहोस्, लोकल पुलिसलाई फोन गर्नुहोस् भनेको छौँ। 100 बिजी आउँछ, 100मा थुप्रो कलहरू आउँछन्।
हजुर।
त्यो बिजी भयो भने 19 गतेदेखि हामीले एउटा हाम्रो एप छ, यो गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ, नेपाल पुलिस मोबाइल एप भन्ने।
हजुर।
त्यो एपमा चाहिँ पहिले हामी धेरै अरू खालका इन्फर्मेसनहरू दिन्थ्यौँ, जस्तो चोरी भयो, यस्तो अरू केस भयो, रेप भयो, वेश्यावृत्तिका यस्तो कुराहरू त्यहाँबाट पनि रिपोर्ट गर्न मिल्ने थियो त्यो व्यवस्थामा। त्यसमा एउटा नयाँ थपिएको छ 19 गतेदेखि यहाँको यो कार्यक्रमबाट र यो काष्ठमण्डल टिभी मार्फत पनि म आम जनता सबैलाई जानकारी गराउन चाहन्छु।
हजुर।
त्यो एपमा जानुहोस्, त्यो एप चाहिँ प्ले स्टोरमा पाइन्छ।
हजुर।
त्यो एपमा चाहिँ कोभिड-19 सम्बन्धी भन्ने छ, त्यसमा चाहिँ कोभिड-19 सम्बन्धी यहाँहरूले सूचना, जानकारी, गुनासो या कुनै घटनाको जानकारी नेपाल पुलिसलाई दिन सकिन्छ, दिन मिल्ने व्यवस्था छ।
हजुर।
उदाहरणको लागि त्यसमा लकडाउन उल्लङ्घन गरेको अवस्था जानकारी दिन सकियो, लकडाउनमा भएको कालोबजारीबारे दिन सकियो।
हजुर। हजुर। हजुर।
अब अर्को कुरा के छ भने छरछिमेकमा कसैलाई भएको कोभिड-19को लक्षण या सेल्फ क्वारेन्टाइनमा रहेको सूचना, अनि यो लकडाउनमा ले आफूलाई कुनै ठाउँमा समस्या पारेको भने त्यो पनि लेख्न सकियो।
हजुर।
अब जस्तो एप प्रयोग नगर्नेहरू जसले इन्टरनेट प्रयोग गर्नुहुन्न उहाँहरूले 100मा फोन गर्न सक्नुहुन्छ। र यसै धेरै कुराहरूबाट हामीले यो मोनिटर पनि गरिरहेका छौँ।
हो। हजुर।
र अहिले हामीले काठमाडौँमा चाहिँ हामीले ड्रोनबाट पनि हाम्रो आफ्नै ड्युटीहरू पनि अनि यो व्यक्तिको उपस्थिति अनि त्यो सवारी साधनको उपस्थिति के छ त हामीले एक्चुअल्ली फिल्डमा के छ भने ड्रोन गरेका छौँ र ड्रोनबाट देखेको भिडियोहरू हामीले नेपाल पुलिसको फेसबुकमा पनि राखिदिएका छौँ र यहाँहरूले त्यो पनि हेरेर त्यसमा पनि कमेन्ट र निरन्तर नेपाल प्रहरीले सुझाव लिइरहेको छ र हामीबाट गर्दा गर्दै कहिलेकाहीँ केही भएका कमी कमजोरीहरू छन् भने पनि हामी त्यसलाई सच्याउँदै अगाडि बढिरहेछौँ।
हजुर।
र मानवाधिकार र नागरिक मैत्री व्यवहारमा त हामी एकदम दत्तचित्त भएर लागेका छौँ र काहीँ केही गुनासोहरू भयो भने हामी त्यो कुराहरू सुधार गर्ने पनि गर्छौँ।
एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। र उमेश सर, जस्तै कि तपाईँको यो एउटा ट्याक्सी चालकहरूबाट एउटा कुरा आएको थियो, जस्तै हामी घरमा बसिरहेका छौँ, हामी ट्याक्सीहरू थन्काएर बसिरहेका छौँ, यदि हामीले अनुमति पाउँछौँ भने हामी ट्याक्सी चालकहरू प्रत्येकको घर घरमा हामी बिना पैसा लिइकन हामी चाहिँ सामान चामलहरू पुर्याउन जान तयार छौँ। त्यो हामीले यदि चाहिँ गर्न सकिन्छ सकिन्न, एकपल्ट तपाईँले चाहिँ यो सम्बन्धित ठाउँमा कुरा राखिदिनुहोस् न भनेर चाहिँ कुरा आएको थियो सर। जय सर।
जस्तो ट्याक्सीहरू पनि बाटोमा जस्तो कहिलेकाहीँ हुन्छ नि घरकै छेउमा समस्या, कहिलेकाहीँ अब सबै कुरा एम्बुलेन्सले पनि कभर गर्न सकेका हुन्न, अर्को पनि सकेका हुन्न, त्यो कुराहरू चाहिँ अनुमति लिएर हस्पिटल लगिदिने उ गरे हामीले बाटोमा पनि देख्छौँ।
हजुर।
बिरामीहरूलाई ट्याक्सीहरूले पनि लगिदिइरहेका छन् हस्पिटलसम्म। यो मानवता पनि हो, त्यो तत्कालको त्यो आवश्यकता पनि हो।
हजुर।
र केही चिजहरू त्यस्तोमा पर्यो ऊ भयो भने त अहिले त सबैले सहयोग गर्नुपर्ने अवस्था छ। भोलि ट्याक्सीको पनि हामीलाई आवश्यकता पर्छ, ऊ गर्छ भने सम्बन्धित ठाउँबाट त्यो बारेमा पनि कुरा होला र यो राम्रो सुझाव हो। र सबै ट्याक्सी एकैचोटि निकाल्न त सकिँदैन, तर आवश्यकता परेको बेला ट्याक्सी ड्राइभरहरूले यो जुन देखाउनु भएको छ होइन, यो चाहिँ स्वागतयोग्य छ र यो आवश्यक परेको बेला हो।
हजुर। हजुर।
तर अहिले हामीले कमभन्दा कम सवारीहरू सडकमा निकाल्नुपर्छ, कमभन्दा कम व्यक्ति निस्किनुपर्छ।
हजुर।
र यो टिभी कार्यक्रम मार्फत म एउटा अर्को रिक्वेस्ट के गर्न चाहन्छु भने यो अहिले हामीले जस्तो हाम्रो पुरै घर परिवारहरू लकडाउन छ, हामी सबै परिवार घरमा छौँ, घरका ठुला बडा मान्छेहरूले गेटमा ढोका लगाएर समेत लकडाउन गरेका छन् कति घरमा, तर घरको कुनै एउटा सदस्य चोकसम्म घुमेर आउँछु, यहाँसम्म जान्छु भनेर निस्केको हुन्छ। घरका मान्छे सुरक्षित हुन लकडाउन छन्, तर त्यो घुमिरहने मान्छे भोलि भाइरसको क्यारियर पनि हुनसक्छ, बाहिरबाट ल्याइदिएर घरमा सुरक्षित बसेका मान्छेलाई सारिदिन सक्छ।
हुनसक्छ।
यो कुरामा सजग भएर घरकै मान्छेहरूले पनि यो अनावश्यक घुम्ने उ गर्ने अब कुराहरूलाई चाहिँ हतोत्साहित गर्न म अनुरोध गर्छु।
तपाईँ त एउटा अञ्चलकै एउटा अख्तियारको प्रमुख पनि भइसकेको व्यक्तित्व, विभिन्न जिल्ला हाँकेर हिँड्नुभएको व्यक्तित्व, गुन्डादेखि लिएर सबैलाई ठिक पार्नुभएको व्यक्तित्व, समाजमा प्रहरी भएपछि सामाजिक सेवामा कसरी लाग्नुपर्छ, पुलिस my friend भनेको के हो, मुस्कान सहितको प्रहरी भनेको के हो, प्रहरी साझेदारी भनेको के हो भन्ने कुरामा तपाईँ एकदमै पोख्त भएर लाग्नुभएको छ। अन्तिममा सम्पूर्ण नेपाली जनताहरूलाई र आफ्ना प्रहरीहरूलाई के भन्न चाहनुहुन्छ?
म अहिले चाहिँ नेपाल प्रहरीले दोहोरो रोलमा काम गर्नु परेको छ। पहिले सुरु आफू पनि सुरक्षित हुने र आम नागरिकलाई पनि सुरक्षा दिने छ। र यो हामी कुनै एउटा आन्दोलन कुनै उसमा लडिरहेका छैनौँ, सबैको एउटा कमन शत्रु छ कोरोना भाइरस, त्यसमा पुरा सम्पूर्ण देश लागिरहेछ।
हजुर
यसमा हामी सबैले मिलेर हातमालो गरेर काम गर्नुपर्छ। र यही उसमा चाहिँ उसमा पनि जुन हाम्रो सोसियल डिस्टेन्सको कुराहरू छ, यो बेसिक यो हामीले गर्नुपर्ने कुराहरू नेपाल प्रहरीको कर्मचारीले पनि आम पब्लिकले पनि गर्नुपर्छ। मेरो तिनवटा एउटा अन्तिम अनुरोध छ नेपाल यो हाम्रो आम नागरिकलाई यहाँको मिडिया मार्फत। सबभन्दा पहिले त यो लकडाउनमा हामी सबैले आत्मअनुशासित भई पालना गर्नु पर्यो र नगर्नेहरूलाई पनि सम्झाउनु पर्यो एक।
हजुर
दोस्रो भनेको यो विभिन्न एयरलाइन्सहरूबाट तेस्रो मुलुकबाट आउनु भएको छ, त्यो एयरलाइन्समा धेरै मान्छे सङ्क्रमित पनि देखेका छन्। हामी ती मान्छेहरूलाई ट्रेस गर्दैछौँ। ट्रेस गर्ने कारण के भने ती मान्छेहरूलाई जो हस्पिटल पनि जानु भएको छैन, त्यही प्लेनमा हुनुहुन्थ्यो, उहाँको अवस्था के छ, के हुनु कति हुनुहुन्छ भने केही बाँकी छैन अझै। हामीले सबै सम्पूर्णमा केही दुई चारजना, कुनैमा 8-10 जना बाँकी छन्। उहाँहरूले यो कार्यक्रम सुनेपछि नजिकको प्रहरी कार्यालयमा फोन नम्बर थाहा छैन भने 100मा फोन गरेर म यो फ्लाइटमा आएको हो र म अहिले चाहिँ सेल्फ क्वारेन्टाइनमा या यसरी बसेको छु भनेर खबर गरिदिनु भयो भने हामी या सबै आम नागरिक ढुक्क हुने अवस्था हुन्थ्यो। यो अरू कसैलाई थाहा छ भने पनि यो 100मा फोन गरिदिनु भयो। अघि मैले नेपाल पुलिसको एप बताएँ नि, यो उसमा मोबाइल एपमा कोभिड सम्बन्धी भर्नेमा त्यहाँ पनि तपाईँले फोटोबाट, अडियोबाट, भिडियोबाट वा लेखेर मेसेज गर्न सकिन्छ।
हजुर।
त्यो गऱ्यो भने हुन्थ्यो। अनि तेस्रो कुरा चाहिँ अब त यो हामीले अहिले लकडाउनमा धेरै मान्छेलाई धेरै खालको समस्याहरू पर्न सक्छ, परिरहेछ। त्यस्तो पर्यो भने 100मा फोन गरिदिने र म यो समस्या छ, म यसरी जानुपर्ने भयो, मेरो यो अवस्था छ भने नेपाल प्रहरीले जहाँ जस्तो भए पनि, जुन जिल्लामा भए पनि आफूले त्यो समस्या समाधान गर्न सक्दो सहयोग गर्नेछ भन्दै मेरो अब यो अन्तिममा यो यहाँले टाइम दिनुभयो, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम त तपाईँ त्यति आफूलाई स्वस्थ हुनुहुन्न, सन्चो छैन मलाई थाहा छ, तैपनि आफ्नो समय मलाई दिनुभयो, हाम्रो टेलिभिजनलाई दिनुभयो, जनताको आवाजलाई दिनुभयो र सम्पूर्ण जनतालाई आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हाम्रो प्रहरी प्रधान कार्यालयका प्रवक्ता हुनुहुन्थ्यो उमेश राज जोशीज्यू र आफ्नो राम्रो भनाइ राखेर जानुभयो। वास्तविक रूपमा मुस्कान सहितको प्रहरी, पुलिस my friend, प्रहरी साझेदारी भनेको यही नै हो र यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले आज हामी ढिला गर्दैनौँ, एकदम ढिलो भइसकेको छ। म 9863326979 को नम्बर खुल्ला गर्न चाहन्छु र नम्बर अब एकैछिनमा म 2 मिनटपछि खुल्ला गर्छु। त्योभन्दा अगाडि मिलन सिंहको यो रिपोर्ट, आजको रिपोर्ट म देखाउन चाहन्छु।
दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजन। काष्ठमण्डप टेलिभिजनमा म मिलन सिंह फेरि पनि काठमाडौँको विशेष रिपोर्ट लिएर उपस्थित भइसकेको छु। नेपाल आयल निगमले डिजल र पेट्रोलको मूल्य घटेको जानकारी गराएसँगै यति बेला काठमाडौँ उपत्यकाका अधिकांश पेट्रोल पम्पहरू बन्द हुन थालेका छन्। साँच्चीकै यो समयमा देश र जनतालाई सहयोग गर्ने भने पनि जनताकै उपचारको लागि अति आवश्यक पर्ने भनेका स्वास्थ्य सामग्री किन्दा समेत यहाँ अर्बौंको घोटाला हुन्छन् भने आफैले नगद पैसा किनेर ल्याएका ती पेट्रोल पम्पहरू अथवा ती पेट्रोल पम्प व्यवसायीहरूले पेट्रोलमा अथवा डिजलमा मूल्य घट्दा कसरी बेच्ने भन्ने धारणाले पनि सायद अधिकांश पेट्रोल पम्पहरू बन्द भएका पो हुन् कि। अहिलेको समयमा सहज रूपमा पाउन सकिने ती पेट्रोल र डिजलहरू नपाउन थालेपछि भोलिका दिनमा पक्कै पनि कालो बजारी हुन्छ भन्ने यो एउटा सङ्केत पनि हो। सम्बन्धित निकायले, सम्बन्धित राज्यले यस्तो विषयलाई ध्यान नदिने हो भने भोलि यसमा पनि कालो बजारी हुने सङ्केत भने देखिएको छ। त्यसका साथै सरकारले लकडाउनको समय लम्बाइसकेपछि यति बेला ज्याला मजदुर गरेर खानेहरूलाई झन कठिनाई बन्दै गइरहेको छ काठमाडौँ उपत्यका लगायत अन्य विभिन्न जिल्लाहरूमा। ती ज्याला मजदुर गरेर खानेहरूको लागि नेपाल सरकारले यति बेला राहत वितरण गर्ने भएको छ। आफूहरूले ज्याला मजदुर गरेर खाने ती व्यक्तिहरूले आफ्नो परिचय पत्रको फोटोकपी सहित आफ्नो ओडामा नाम दर्ता गरिसके पश्चात ती व्यक्तिहरूलाई नेपाल सरकारले यति बेला राहत वितरण गर्ने भएको छ। प्रस्तुत छ तिनै राहत लिन आएका व्यक्तिहरूको केही भनाइ भने अबको क्रममा जस्ताको तस्तै प्रस्तुत गर्दैछौँ। बाँकी यो रिपोर्टबाट हेर्नुहोस्।
एउटा परिवारको लागि एउटा फर्म हो है, छुट्टा छुट्टै व्यक्तिगत होइन नि फेरि।
नाइ त कसै कसैले घर छोड्छ नि, गाउँतिर छोड्छ नि, त्यो मान्छेहरूलाई चाहिँ के हुन्छ?
के आधारले निकाल्ने त अब? त्यो त चाहियो हामीलाई, अनिवार्य दिनु भनेको छ। अब त्यो त फोटोकपी चाहिन्छ दाइ।
फोटोकपी चाहिन्छ होइन?
यहाँ बसेर के गर्ने? अब एक दिन दुई दिन खोलेर फेरि थप्न सक्ला, बिमार बढिरहेछ, त्यसमा डर छ नि हामीलाई। नभए त खुलेपछि हामी काम गर्ने हो होइन, तर अहिले फेरि थपिदियो भने के गर्ने हामी? अहिले खेतीको सिजन छ, घरमा कामै हुन्छ, यहाँ बसेर खाएर के गर्ने? देशमा के हुन्छ भने तपाईँको मर्ने मरिरहेछ, एकदम लाखौँ लाखौँ मरिरहेछ, बिमार हुने बिमारी छ, यस्तै हो क्या यो, त्यही कहानी जस्तै हो यो, यो केही पनि छैन, केही हुनेवाला छैन।
यो सरकारले जुन दिएको यो दिएको तपाईँ चित्त बुझ्दो भएन।
के चित्त बुझ्नु? अब यसलाई सिलसिलो मिलाउने कसरी भन्नु त?
हाम्रो चित्त बुझ्दैन यसमा।
अहिले खोइ सिलसिलो मिलाउनै सकिँदैन त, मलाई कुन कुन कुरो कस्तो कस्तो आउँको लागि पनि होइन। नागरिकताकै फोटोकपी हाल्नुको लागि ढङ्गै थियो, त्यो मान्छे त्यो छैन भने भगवान्ले मर्नु पऱ्यो नि, ढङ्गै मर्नु। त्यो खालको टाइट गरेर दिनुपर्ने मान्छेलाई त दिनुपर्ने मान्छेलाई त नाम ठेगाना उनीहरूको ठाउँको जिल्लाको लेख
अझै बन्द हुन्छ, 10 दिन हुन्छ, हामी त्यतिले पुग्छ? पुग्दैन। बरु माग्दै नमाग्ने नथकाउने। दिने हो भनेदेखि बरु को दुःख पीडा के परेको छ खोजी खोजी रोडमा घुमेर होइन,
दिनुपर्ने भनेको त्यसरी
दबाई यहाँ रोडमा छिटेर दबाईले हुन्छ?
हुँदैन।
हुँदैन।
काष्ठमण्डप टेलिभिजनको लागि मिलन सिंहको एक रिपोर्ट।
यो छोटो कमर्सियल ब्रेकपछि फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको प्रस्तुति जनताको आवाजमा। र जनताको आवाजमा मैले यो फोन लाइन खुल्ला गरिसकेको छु र यो फोन लाइनमा अब तपाईहरुले आफ्नो मनका कुराहरू, आफ्ना आवाजहरू, प्रश्नहरू राख्न सक्नुहुन्छ। र प्रश्नको लागि मैले 9863326979 को फोन खुल्ला गरिसकेको छु। र आफ्नो यदि केही समस्या छ, तपाईलाई केही परेको छ, कहीँ दुःख पाउनुभएको छ, यो लकडाउनले गर्दा तपाईलाई धेरै समस्या परेको छ भने तपाईले मलाई आफ्नो समस्या राख्न सक्नुहुन्छ। मैले फोन नम्बर खुल्ला गरिसकेको छु 9863326979। र तपाईहरूलाई मैले एउटा कुरा अवगत गराउन चाहन्छु। तपाईहरूले लकडाउनमा घरभित्र बस्दाखेरि सकभर आफ्नो दाल चामलहरू अलि बचाएर प्रयोग गर्ने गर्नुहोस् र त्यस्तै गरेर साबुन पनि बचाएर प्रयोग गर्ने गर्नुहोस् र आफूले बढी सेनिटाइजर युज गरेर दिनमा मिनिमम 10 चोटि तपाईँले चाहिँ हात धुने गर्नुहोस्। र कोही कलर मित्र आइसक्नु भएको छ। हेलो
हेलो,
हेलो, नमस्ते।
नमस्ते। ए टिभी काठमाडौँको हो?
हजुर, बोल्दैछु, भन्नुहोस् त, प्रत्यक्ष प्रसारण हुनुहुन्छ, भन्नुहोस् कहाँबाट को बोल्नुभयो होला?
ए होइन, त्यहाँ हाम्रो काठमाडौँको एउटा साथीलाई समस्या पऱ्यो भन्थ्यो कि, अनि त्यहाँ यो डिसेबल पर्सनहरू बसेको ठाउँ हो,
के भएको ठाउँ?
अपाङ्गता भएको व्यक्तिहरू बसेको ठाउँ हो के
ए अपाङ्ग, हजुर भन्नुहोस् के भयो भन्नुहोस् त, कहाँ, कुन ठाउँ, तपाईँ कहाँ, हजुरको शुभ नाम भन्नुहोस्।
यहाँ त्यहाँ उहाँ होइन, म चाहिँ अम्बिकालाल श्रेष्ठ हो, म त यहाँ चितवनबाट हो।
तपाईँ अम्बिकाजी, तपाईँ एउटा यहाँको चितवन जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ नि सायद?
हजुर हजुर, म यो अपाङ्ग जागरणको।
जागरणजीको त्यो आफ्नो स्पष्ट आफ्नो।
त्यहाँ हाम्रो काठमाडौँको स्पाइनल साथीहरू बसेको एउटा समस्या आइरहेको थियो।
हजुर भन्नुहोस् त।
मलाई भन्थ्यो, अब म मास्कहरू त हामी दिउँला, यहाँबाट लान सकिन्न हाम्रो संस्थाले होइन।
हजुर
अब तर त्यहाँ चाहिँ उहाँहरू चाहिँ यो काठमाडौँमा यो खगटी नबिजवन केन्द्र छ नि, त्यहाँभित्र आइपिएल भन्ने उसमा बस्नुहुन्छ कि साथीहरू, उहाँले मलाई फोन गर्नुभएको थियो।
हजुर हजुर हजुर
अनि मैले ठिक छ त्यहाँ कन्ट्याक्ट गरेर म तपाईँको नम्बर दिउँला, तपाईँलाई सम्पर्क गर्न लगाउँला भनेर भनेको थिएँ होइन।
हजुर हजुर।
त्यहाँ तपाईँले सम्पर्क गरेर सामान्य ऊहरू हो त्यहाँ सहयोग गर्न सक्नुहुन्छ भनेर।
ल ठिकै छ। हजुरले मलाई चाहिँ एउटा काम के गर्नुहोस्, अहिले तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। हामी काष्ठमण्डप टेलिभिजनले नै दुखी गरिबहरूको र अहिलेको समस्यामा परेका व्यक्तिहरूको हामीले हरेक समस्यालाई चाहिँ एउटा चाहिँ निराकरण गर्ने कोसिस गरिरहेका छौँ, सुल्झाउने कोसिस गरिरहेका छौँ।
हजुर,
यसै क्रममा तपाईँले उहाँलाई मेरो नम्बर दिनुहोस् र मलाई अब कार्यक्रमपछि मलाई एसएमएस गर्न लगाइदिनु होला।
तपाईँको नाम के?
तपाईँले अहिले यो यसमा एसएमएस गर्नुहोस्। म दीपक खाण्ड बोल्दैछु, म काष्ठमण्डप टेलिभिजनको अहिले प्रत्यक्ष प्रसारणमा छु।
ए त्यही त मैले तपाईँलाई हेर्दै थिएँ, त्यही जस्तो लाग्यो तपाईँको नम्बर।
हजुर,
हुन्छ हुन्छ, म तपाईँको त्यो अर्को नम्बर दिएँ नि हुन्छ?
जुन नम्बर दियो भने, तर यही नम्बर अहिलेलाई यही नम्बर, यो नम्बर भन्दा पनि अर्को नम्बर जुन प्राइभेट नम्बर मेरो छ त्यो नम्बर दिनु होला होइन?
कुन नम्बर? पहिलाको 5-10 को?
त्यही नम्बर दिनु होला है। र म तपाईँ टेन्सन नलिनुहोस् अम्बिकाजी, म तपाईँहरूको लागि पहिला पनि म तपाईँहरूको लागि सेवामा समर्पित थिएँ र अहिले पनि सेवामा समर्पित हुन्छु र तपाईँले मलाई नम्बर प्रोभाइड गरिदिनुहोस्, म अवश्य सेवा गर्नेछु है त।
ल ल ल ल ल, मैले उहाँको नम्बर दिन्छु, उसलाई पनि तपाईँको नम्बर दिन्छु।
हस्
उहाँसँग अब के कस्तो छ समस्या।
हस्, अब यो कार्यक्रमपछि मलाई एसएमएस गर्न फोन गर्न भनिदिनुहोस् न है त। हस् त, अब हेरिराख्नुहोस् तपाईँ।
ल, कहिले सकिन्छ यो कार्यक्रम?
अब 8 बजीसम्मको कार्यक्रम हो, तर 8 बजीभन्दा अब कहिलेकाहीँ हामी बढी पनि गर्ने गर्छौँ, हेर्दै गर्नुहोस् न है त। काष्ठमण्डप टेलिभिजन।
होइन होइन, म त्यो साथीलाई 8 बजेपछि सम्पर्क गर्नु भनिदिन्छु।
हस् हस्, अहिले म प्रत्यक्ष प्रसारणमा छु कि अम्बिकाजी है त। हस्, thank you.
त्यही देखेर मैले तपाईँलाई।
हस् हस्, thank you. ल टेलिभिजन हेर्दै गर्नु होला। यो हाम्रो अम्बिका श्रेष्ठजी हुनुहुन्थ्यो, जुन तपाईँको चाहिँ यहाँ चितवन जिल्ला अपाङ्गको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। हेलो हेलो,
हेलो
हजुर हजुर नमस्ते, कहाँबाट को बोल्नु होला?
हजुर हजुर नमस्कार, म साँखुबाट बोल्दैछु।
हजुर अलिकति ठुलो स्वरले बोल्नुहोस् न, अलिकति आवाज ठुलो स्वरले बोल्नुहोस् त, अलिक सानो आयो आवाजहरूको हजुरको।
हजुर म साँखुबाट बोल्दैछु।
हजुर साँखुबाट भन्नुहोस् त के थियो होला?
साँखु।
हजुर के थियो होला? को नाम भन्नुहोस् त, नाम शुभ नाम भन्नुहोस् त।
ए म राजु केसी हो।
राजु केसी, के थियो होला भन्नुहोस् त?
हजुर अरू यो अब अहिले अब जुन हाम्रो अहिले विश्वमै होइन।
हजुर सर, छोटो छोटो रूपमा तपाईँले आफ्नो प्रश्न राखिदिनुहोस्, किनभने धेरैको फोन आउँछ, प्लिज छोटो रूपमा आफ्नो प्रश्न राखिदिनुहोस् त।
हजुर हजुर अलिक सानो आयो सर।
होइन छोटोमा बोल्नुहोस् न, छोटोमा बोल्नुहोस् न, भन्नुहोस् त, टिभीको भोल्युम कम गर्नुहोस्, म फोनमा बोल्नुहोस् न प्लिज।
ए मनमा अरू केही पनि होइन सर, मैले चाहिँ भन्नु खोजेको नि छोटो कुरा गर्छु होइन सर।
हजुर हजुर
हजुर सर, यो जुन कोरोना भाइरसले अलिकति अहिले नेपालीहरूलाई पनि त्रसित गराएको छ होइन, मेरो मनमा के लागेको छ भने हाम्रो यो देवी देवताहरू जुन पशुपतिनाथदेखि लिएर देवी देवता सबै हामीले मानिरहेका छौँ नि सर।
हजुर हजुर
सम्पूर्ण नेपालीले चाहिँ हाम्रो एउटा के भने भगवान्प्रति पनि आस्था दिएर भगवान्हरूप्रति पनि हामीले चाहिँ एउटा शक्ति माग्नुपर्छ कि जस्तो लागेको हुनाले मैले एउटा सानो गुनासो गरेको छ, यति हो कुरा।
हजुर, एकदम आफ्नो आफ्नो मनले चाहेको आफ्नो भगवानलाई मान्नुपर्छ। तपाईँले एकदम राम्रो कुरा गर्नु। अरू केही प्रश्न छैन नि तपाईँको?
हजुर अरू चाहिँ अब सम्पूर्ण नेपालीहरूलाई चाहिँ सुख शान्ति होस् होइन,
हजुर
सबैको चाहिँ अब यो जुन त्रसित बनेको चाहिँ हाम्रो एउटा चाहिँ जोस जाँगर आँट बढेर यो चाहिँ हाम्रो जुन विश्वमा अहिले चलिआएको यो कोरोना भाइरसको सङ्क्रमण नबढोस् भन्ने आँट बढोस् नेपाली सम्पूर्ण।
ल मैले बुझेँ तपाईँको मैले ल मैले तपाईँको कुरा मैले बुझेँ, तपाईँले एकदम राम्रो। तर यो एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने राजु केसीजी, यो भनेको एउटा समस्या परेको आवाजलाई उठाउन खोजेको हो। तपाईँले एकदम राम्रो कुरा गर्नुभएको छ, त्यो एकदम सान्दर्भिक कुरा हो। अहिले हामीले सिर्फ आवाज, पीडामा परेका व्यक्तिहरूको आवाजलाई हामीले लिँदैछौँ। अहिले तपाईँसँग बोल्दा बोल्दा उहाँको एकजनाको कल आउँदा आउँदा कटिरहेको छ होइन। त्यसै कारण चाहिँ प्लिज हामीले सान्दर्भिक कुरा र यदि प्रश्न छ, तपाईँलाई दुःख परेको छ, समस्या परेको छ भने मलाई कल गर्नुहोस्, होइन भने मलाई कल नगर्नुहोला। र अहिले म प्रत्यक्ष प्रसारणमा छु र तपाईँहरूसँग लाइभ जोडिरहेको छु र यो लाइभमा तपाईँहरूको प्रश्नको जवाब र तपाईँको समस्यालाई समाधान गर्ने र कहीँ भन्ने ठाउँमा कुनै ठाउँमा गएर भन्नुपर्छ भने, कसैलाई भनेर हुन्छ भने, सम्बन्धित ठाउँ निकायमा भनेर हुन्छ भने तपाईँको समस्या मैले समाधान गर्ने कोसिसतिर लाग्ने हो। हेलो नमस्ते। हेलो
नमस्कार हजुर,
नमस्कार, कहाँबाट को बोल्नु होला?
म थलीबाट रामप्रसाद खनाल।
हजुर हजुर भनेपछि के थियो होला आज तपाईँको के थियो प्रश्न, के थियो होला या के गुनासो के थियो?
त्यहाँ पश्चिमतिर अब सुरक्षाकर्मीहरूलाई चाहिँ एउटा पदाधिकारीहरूले चाहिँ दुर्व्यवहार गरेको भन्ने समाचार सुनेर आएको छ। अब त्यो यही ठाउँको भन्ने चाहिँ मलाई थाहा भएन होइन, त्यो हजुरले थाहा पाउनु भएको छ कि छैन कुनै?
त्यो हामीलाई थाहा छैन। यस्तो अब धेरै ठाउँबाट कुराहरू आउँछ। तपाईँले पनि एउटा चाहिँ आम एउटा पब्लिक भनेको तपाईँ पनि एउटा चाहिँ सञ्चारकर्मी हो, तपाईँ पनि एउटा चाहिँ बिना वर्दीको प्रहरी हो कि तपाईँ पनि।
हजुर हजुर हजुर
त्यसै कारण तपाईँहरूले पनि पुष्ट समाचार लिएर मात्रै तपाईँहरूले पनि हामीलाई चाहिँ भन्ने गर्नुहोस् होइन।
हजुर हजुर
पुष्ट समाचार छैन रे यो भन्ने भयो भने चाहिँ अलिकति हुँदैन, हामीलाई यस्तो थाहा छैन होइन।
हजुर।
अब
एउटा मिडियामा सुनिन आएको त्यसो मैले मिडिया हेरिरहँदाखेरि
कुन चाहिँ मिडियामा सुन्नुभयो तपाईँले?
त्यो यो मिडिया भन्ने थाहा भएन होइन सर।
हजुर
फेरि हेरेर म हजुरलाई त्यो यदि क्लियर भयो भने फेरि हजुरलाई
हस्, ठिकै छ, एकदम thank you. अरू केही समस्या छैन नि? अरू केही छैन नि सर?
छैन छैन।
हस् हस्। र अहिले हामी जनताको आवाजमा छौँ र जनताको आवाजमा अहिले फेरि फोन लिँदैछौँ। हेलो हेलो हेलो,
हेलो, हजुर सर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नु होला?
हजुर म भैरवादेखि दीपक कर्ण बोलेको।
भैरवादेखि दीपक कणेलजी। सर त्यो अलिकति टेलिभिजनबाट अलिकति टाढा आएर बोल्नुहोस् न है।
ल, यो खुकुलो पानी भन्दैछ, यसको बिचमा यताउता जान सकिन्छ सकिने त यस्तो नथियो।
हजुर, के भन्नुभएको?
यो भोलिदेखि लकडाउन खुकुलो पानी।
तपाईँको फोन कटेको छ दिपकजी होइन। अब यो लकडाउन खुकुलो पार्दैछ यो भन्ने कुराहरू यो पुष्टि समाचार होइन, यो गलत हो। र तपाईँहरू अहिले जबसम्म नेपाल सरकारले पूर्ण रूपले सूचना निकाल्दैन र तपाईँहरूको ठाउँ ठाउँमा प्रमुख जिल्ला अधिकारीज्यूहरू हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूबाट जबसम्म पुष्ट समाचार पाउनुहुन्न र होइन विभिन्न टेलिभिजनहरू छ, सञ्चारका माध्यमहरू छ, त्यहाँबाट जबसम्म तपाईँहरू चाहिँ पूर्ण रूपले सुन्नुहुन्न तबसम्म तपाईँहरू चाहिँ घरबाट त्यत्तिकै ननिक्लिनु होला। हेलो,
हेलो
हजुर नमस्ते, कहाँबाट को बोल्नु होला?
हजुर, म काभ्रेबाट कृष्ण तिमल्सिना। हजुर
हजुर, काभ्रेबाट कृष्ण तिमिल्सिनाजी, भन्नुहोस् के थियो?
सर, मैले हजुरको यो टेलिभिजन प्रसारण पनि हेरिरहेको थिएँ होइन,
हजुर
तर एउटा समस्या के हो भने सर, यो हुन त यो व्यक्तिगत समस्या भन्न होला कि के होला, यो व्यक्तिगत भन्दा मेरो बाबुजी उहाँ सुर्खेतमा छ होइन।
हजुर,
तपाईँको यो बन्द हुनुभन्दा 2 दिन अगाडि गएको, साइडमा गएको, सुर्खेतमा छ क्या सर। त्यसलाई अब यो कोरोनाको कारणले अहिले आउनुलाई समस्या भयो, त्यहाँ बस्नु पनि अलि आफन्तहरू होइन, अलिकति अप्ठ्यारो परिरहेको छ। यसको लागि के कसो गर्नुपर्छ सर, सल्लाह दिनु खोजेँ मैले।
सबभन्दा ठुलो कुरो त कृष्ण सर एउटा कुरा ज्यान नै ठुलो कुरो हो, भेटघाट माया प्रेम भन्दा पनि सबभन्दा ठुलो कुरो शरीर नै ठुलो कुरो हो।
हजुर
र त्यो आफ्नो एउटा शरीर भन्दा पनि के छ भने तपाईँको चाहिँ कोरोना भाइरस भनेको यस्तो भाइरस हो कि यदि उहाँलाई सङ्क्रमण भएको रहेछ भने तपाईँलाई पनि सङ्क्रमण हुन्छ र उहाँ जहाँ जहाँ आउनुहुन्छ यदि उहाँ सङ्क्रमण हुनुभएको रहेछ कोरोना भाइरसबाट पनि अरूलाई पनि सार्नुहुन्छ, यदि रहेनछ भने अरूसँग छ भने उहाँलाई सर्छ।
हजुर हजुर।
त्यसै कारण अहिले बरु 2-4 दिनको लागि उहाँलाई त्यहीँ बस्न भन्नुहोस् र यदि अन्जानको घरमा बस्नु भएको छ, चिनजान नभएको या आफन्तको घरमा बस्नु भएको छ भने बरु तपाईँले चाहिँ उहाँलाई चाहिँ बरु के हेल्प गर्ने पछि होइन, आर्थिक सहयोग गर्ने कि के गर्ने, ठिकै छ तपाईँले, मैले बुझेँ।
आफन्तहरूकोमा भन्दा नि छिमेकाई हो होइन।
तपाईँले चाहिँ उहाँलाई भन्नुहोस् बरु चाहिँ उहाँको खर्च होइन, बरु आर्थिक सहयोग दिने, बरु पैसा दिउँला भनेर भए पनि तपाईँले अहिले चाहिँ सुर्खेत त्यत्रो टाढा छ भने नजिकको बाटो होइन, 2 दिनको यात्रा हो, गाडी चलेको छैन, बुझ्नु भएन?
हजुर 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 हजुर।
त्यसै कारण चाहिँ अहिले चाहिँ बाबुलाई चाहिँ उतैतिर बस्न भन्दा चाहिँ ठिक होला है।
ए हस् सर, अनि के कस्तो हुँदैछ नत्र अब खुल्ने त भन्दैन, अब त्यस्तो उता होइन।
हस् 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 हस्
अनि जो सम्पर्कमा छ त्यसमा केही छैन सर। भए पनि अब आउनु चाहिँ केही त्यो रहेछ भने अब काठमाडौँ एक्लै।
हस् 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 कृष्णजी, हस् कृष्णजी, हस्, thank you Krishnaji. र टेलिभिजन सुनिरहनु भएको छ, मेरो आवाज टेलिभिजनबाट सुनिरहनु भएको छ भने कृष्णजी तपाईँ आनन्दसँग बस्नुहोस्, ढुक्क भएर बस्नुहोस्, टेन्सन नलिनुहोस्। हेलो
हेलो,
हेलो, नमस्ते, कहाँबाट को बोल्नु होला?
म यहाँ ललितपुरबाट।
ललितपुरबाट। हजुर, नाम भन्नुहोस् त।
मेरो नाम सविता ढुङ्ग्रे।
के ढुङ्गेल?
सविता।
सविता, भन्नु सविताजी भन्नुहोस् त के थियो होला?
मेरो यो अहिले यो रातको लागि आएको रहेछ नि है।
हजुर
अनि यसमा चाहिँ अनि म बिहान कमाउने बेलुकी खाने हुँ, मेरो श्रीमानले कमाएर मैले खाने हुँ, म सुत्केरी मान्छे हुँ।
हजुर
अहिले रातको लागि कुरा गरेको थिएँ, रातको लागि कुरा गर्दाखेरि घरबेटी अङ्कलले मेरो नाममा छैन, घर पाउँदैनौ भन्नुभयो है।
हजुर, तपाईँ त्यहाँ आफ्नो घर हो कि तपाईँ त्यहाँ भाडामा बस्ने हो?
म भाडामा बस्ने हो।
हजुर, हजुर भाडा बस्ने हो। हजुर ठिकै छ। अनि त्यहाँ तपाईँ ललितपुर वडा नम्बर कति भन्नुहोस् त?
वडा नम्बर कति पर्छ खै मलाई पनि थाहा छैन, त्यो त खुमलटार भन्छ यहाँ चारगौँ बाटो।
यसो गर्नुहोस् सविता बहिनी, तपाईँले के गर्नुहोस्, मलाई एकछिनपछि यही नम्बरमा तपाईँले सम्पूर्ण एड्रेस एसएमएस गरिदिनुहोस्, कुन वडा पर्छ के पर्छ एसएमएस गर्नुहोस् र तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँको लागि त्यहाँको वडाले गर्दैनन् भने पनि हामी नेपाली, सम्पूर्ण नेपालीले तपाईँलाई सहयोग गर्नेछ। तपाईँ टेन्सन नलिनुहोस्। तपाईँ एउटा सुत्केरी जस्तो मान्छे, तपाईँको लागि हेल्प गर्न, तपाईँको लागि सहयोग गर्नलाई हरेक नेपाली तयार छन् है त। टेन्सन नलिनुहोस्।
अहिले पछि मैले तपाईँलाई फोन गर्दा मिल्छ?
हजुरले हुन्छ फोन गर्नुहोस्, नभए एसएमएस गर्नुहोस् है सविता बहिनी। हस्, thank you.
हस्।
हस्, यो एउटा म सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई, प्रतिनिधिहरूलाई म आग्रह गर्न चाहन्छु र समाजसेवीहरूलाई आग्रह गर्न चाहन्छु, प्लिज एकचोटि आफ्नो छरछिमेकीमा के के भइरहेको छ एकपल्ट बुझिदिनुहोस्। र सम्पूर्ण नेपाली हुन् र बाहिरका विदेशीलाई त अहिले यो यस्तो परेको बेलामा यदि खाना पाएको छैन भने उहाँहरूलाई रासन पानी दिनुपर्छ भने उहाँहरू त नेपाली हो, तपाईँले रासन पानी कुनै पनि हातमा दिनुपर्छ। हेलो,
हेलो।
हजुर नमस्ते, भन्नुहोस् त। अब हामी तपाईँको अन्तिम कल लिँदै छिटो भन्नुहोस् त, अब अन्तिम अन्तिममा छु, भन्नुहोस् त।
ए हजुर सर, हामी त्यो समस्यामा परेको भएर त्यहाँ साथीले नम्बर दिनुभएको थियो तपाईँको, त्यो मान्छे पठाउनुहुन्छ अरे भनेर होइन।
हजुर कहाँ त कहाँको कसले फोन नम्बर दियो तपाईँलाई?
अब त्यही भएर त्यहाँ एउटा साथीले दिनुभएको थियो।
के समस्या तपाईँलाई भन्नुहोस् त, के समस्या भन्नुहोस् त।
त्यो हाम्रो यहाँ अब काम पनि भएन, काम गर्न आएको यहाँ त्यत्तिकै बसिरहेको छ।
कहाँ, कुन ठाउँमा, ठाउँ भन्नुहोस् न, ठाउँ।
अब त्यही भएर यहाँ वसुन्धरा
वसुन्धरामा के तपाईँको घर कहाँ हो तपाईँको?
घर दाङ।
अनि त्यहीँ काम गर्नुहुन्थ्यो तपाईँहरू?
हजुर।
कसकोमा काम गर्नुहुन्थ्यो?
ए मेसनको।
अनि उहाँ तपाईँको ठेकदार हो कि उहाँ को हो?
ठेकदार होइन म, अब हामी कामदार हो।
होइन, अनि तपाईँको ठेकदार को हो? तपाईँको ठेकदार?
ए ठेकदार चाहिँ अब यहाँ पदम।
अनि उहाँले तपाईँलाई चाहिँ खानासानाको व्यवस्था गर्नु भएको छ भएको छैन?
अब खानाको व्यवस्था त छ अहिले।
यसो गर्नुहोस्, तपाईँले मलाई, तपाईँको नाम के भन्नुभयो भाइ?
मनोहर चौधरी।
मनोहर बाबु, तपाईँले एउटा काम के गर्नुहोस्, तपाईँले मलाई यही नम्बरमा एकछिनपछि आफ्नो त्यहाँको एड्रेस, त्यहाँको वडा नम्बर, त्यहाँको ठाउँको नाम मलाई यही नम्बरमा एसएमएस गरिदिनुहोस् है त।
हजुर हजुर, यहाँको कि आफ्नो गाउँको?
तपाईँको अहिलेको तपाईँ बसिरहेको ठाउँको त्यहाँको वडा, त्यहाँ जुन ठाउँमा तपाईँ बस्नु भएको छ नि वसुन्धरामा, त्यो ठाउँ वडा त्यहाँको वडा नम्बर कति हो, त्यहाँको मलाई वडा नम्बर मलाई एसएमएस गरिदिनुहोस् है त।
हजुर।
हस् हस्।
हस् हस् सर।
र अब भने मैले चाहिँ अन्तिम अन्तिममा हामी छौँ र अन्तिममा म के भन्न चाहन्छु भने कोरोना भाइरसले गर्दा आज जो हामी घर घरमा थुनिएका छौँ, घर घरमा बसेका छौँ, यसलाई पनि एउटा आनन्दको रूपमा लिउँ र बिना स्थिति त्यत्तिकै बिना काम बाहिर ननिक्ल्यौँ, किनभने हामी अन्तिम अन्तिममा छौँ, किनभने हामी भाग्यमानी छौँ। म अन्तिम कल लिन चाहन्छु, केही समस्या परेको हुनसक्छ दर्शकबिन। हेलो, हजुर नमस्ते।
हेलो।
हजुर नमस्ते, भन्नुहोस् कहाँबाट को बोल्नु होला, छिटो भन्नुहोस् त, अन्तिममा छु म, मैले कल तपाईँको अन्तिम कल उठाएको, भन्नुहोस् त।
हजुर, हामी केउरेनीबाट हो, नवलपरासी।
केउरेनीबाट के छ तपाईँको भन्नुहोस् त, नाम के भन्नु त, नाम भन्नुहोस्।
हामीलाई धेरै नाम खेमराज पौडेल।
हजुर खेमराज पौडेल।
हजुर,
खेमराज पौडेल, तपाईँको नाम के हो? तपाईँको नाम?
मेरो नाम मिना पौडेल।
मिना पौडेल। हजुर भन्नुहोस्।
अनि देउचुली नगरपालिका 3,
हजुर
यो नवलपरासी हो। हामी त अब हाम्रो त धेरै मर्कामा पऱ्यौँ हजुर। हेर्नुहोस्, गाई मर्न लाए।
हजुर
हामीले 100वटा गाई पालेछौँ।
हजुर,
त्यो गाई अब मर्न लाए, खानापिना यताउता हुन लाए, अब के गर्ने? एकदम।
तपाईँलाई टेन्सन नलिनुहोस्, तपाईँले एकछिनपछि आफ्नो समस्या मलाई एसएमएस गरिदिनुहोस्, म त्यहाँको प्रमुख जिल्ला अधिकारीज्यूसँग कल गरेर तपाईँको गाईबस्तुलाई सायद मलाई जहाँसम्म लाग्छ त्यो खाने के अरे के भन्छ त्यसलाई, चारा कि के भन्छ त्यसलाई,
हजुर
तपाईँलाई के जस्तै गाईबस्तुलाई खुवाउने चिज नभएको हो?
हजुर, गाई बस्तुलाई खुवाउने चिज पनि भएन, अब दुध बिक्री भएन, अब पानी।
ल ठिकै छ, म यसो गर्छु, के अरे चाहिँ के अरे मिनाजी होइन, तपाईँलाई म एकछिनपछि कल गर्नेछु र तपाईँको समस्या एकदमै ठुलो समस्या हो, मलाई थाहा छ, यो यस्तो हुनु राम्रो हुन्न र म त्यहाँका प्रमुख जिल्ला अधिकारी, नवलपरासीका प्रमुख जिल्ला अधिकारीज्यूलाई म कल गरेर तपाईँलाई म भन्नेछु है त।
हजुर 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 हजुर।
हस्,
म त यहाँ 500-700 लिटर दुध छ, अब दिनमा फाल्न परेछ, न बिक्री हुन्छ न लान्छन् न के गर्छन्। म त धेरै समस्या परेँ हजुर, के गरौँ।
ल म तपाईँको यो समस्याको समाधान गर्ने कोसिस गर्छु है मिनाजी। हस्,
हजुर।
र म भर्सक म भोलि नवलपरासी जिल्लाबाट एकदमै धेरै समस्याहरू आएको छ, कहिले स्वास्थ्यको समस्या, कहिले के को, र म अन्तिम कल यो लिन चाहन्छु। हेलो नमस्ते। हेलो नमस्ते।
नमस्कार दाइ,
हजुर भन्नुहोस्, छिटो भन्नुहोस्, क्या छिटो छिटो भन्नुहोस् त, के छ तपाईँको, के छ भन्नुहोस् त, छिटो भन्नुहोस् त।
के हजुर कार्यक्रम हेरेको थिएँ मैले टिभीमा।
हजुर कहाँबाट को बोल्नुभयो होला?
म थलीबाट दाइ।
हजुर के थियो होला भन्नुहोस् त।
म त्यो एउटा मेरो शान्ता लामा भन्ने नि मेरो पैसा खाएर भयो होइन,
हजुर
19 जना, हाम्रो 19 जनाको पैसा खायो, 2 करोड 1 करोड 50 लाख लिएर गयो
के को लागि लिएको, के को उसमा लिएको?
साउथ अफ्रिका उडाइदिन्छु भनेर।
तपाईँले यसको सम्बन्धित ठाउँमा तपाईँले चाहिँ त्यहाँको अब प्रहरी कार्यालयहरूमा तपाईँले निवेदन दिनुभएको छ?
हजुरको त्यो फोटो खिचेर हामीले सबै उसको त्यो वैदेशिक रोजगारी फोटो पनि खिचेका छौँ हामीले होइन।
निवेदन दिनुभएको छ?
अनि छ अदालतमा मुद्दा पनि छ, जिल्ला अदालतमा।
ए ल, अब सुन्नुहोस् न, तपाईँले मलाई यो समस्या तपाईँले मलाई एकछिनपछि एसएमएस गरिदिनु होला होइन। अब हामी अन्तिम अन्तिममा छौँ होइन, ठिकै छ।
हजुर हजुर।
तपाईँको समस्या मैले बुझेँ र यसको यो के रहेछ भन्ने कुरा म बुझ्नेछु र तपाईँको यो फोन रेकर्डिङ भएको छ, तपाईँको नम्बर पनि मसँग सेभ भइसकेको छ, तपाईँले मलाई एसएमएस गरेर पठाइदिनुहोस् न अरू केही समस्या छ भने है त। अहिले पनि हामी छुट्टिन्छौँ है।
ए हस् हस्।
हस् त, नमस्ते। दर्शकवृन्द, यस्तै जनताको आवाज लिएर भोलि फेरि यही समय आउने बाचासहित म लगायत मेरा इन्टायर टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते।